एभ्रिवान, गुड मर्निङ। स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो चाहिँ भिडियो स्टार्ट त्यही हो, कहिले किचनबाट कहिले यस्तै डाँडा काँडा हिँडिन्छ साथीहरू। आज पनि यहाँ खरपाखामा आएको छु म। यहाँ देख्न सक्नुहुन्छ खरको मुढाहरू। म चाहिँ घाँस लिनलाई आएको, उहाँ तलदेखि आएको। अनि सास बढेर मर्नु भएको छ। चुरोट बिडी त म खाँदैन थिएँ साथीहरू, तर यस्तो सास बढेछ। मेरो टोपीको हालत हेर्नु न, कस्तो तन्केको क्या टोपी। मम्मी चाहिँ अघि नै आइसक्नु भएको थियो, अघि नै आइसक्नु भएको मम्मी। म चाहिँ अहिले भर्खर आउँदैछु। यो हाम्रो पानीको ट्याङ्की। विज्ञानलाई चाहिँ मैले कहाँ राखेको छु भने ऊ यहाँ छ विज्ञान, ऊ यहाँ उयो घर देखिराख्नु भएको छ नि हजुरहरूले। विज्ञान चाहिँ यहीँनिर छ। यो चाहिँ मेरो जेठान दिदीको घर हो, त्यहीँ दादाहरूसँग खेल्दैछ। अनि म आएको चाहिँ उहाँ तलदेखि हो साथीहरू, ऊ त्यो तलदेखि हो आएको। मम्मी चाहिँ अघि नै आइसक्नु भएको थियो घाँस काट्नलाई, बाख्रालाई घाँस लिन आएको म चाहिँ साथीहरू। यस्तो बतास चल्दैछ, यस्तो छ ठाडै उकालो, तर हामी हिँड्ने बानी भएकोलाई केही जस्तो नि लाग्दैन। उता यता त पुरै घाँस काट्नुपर्छ। यो घर हाम्रो गाउँघरतिर त यस्तै हो साथी। अब यो घाँस पनि हुन्छ, अनि घरहरू छाउनलाई, गोठहरू छाउनलाई पनि हुन्छ नि त। कुखुराको खोर बनाउनु, बाख्राको खोर, अनेक एभ्रिथिङ एभ्रिथिङ सबैलाई काम लाग्छ है। यो चाहिँ माथि हुनुहुँदो रहेछ। अनि म चाहिँ यो गिजामा बरको चुप पनि लगाउने भनेर आएको साथीहरू, मेरो गिजा सुनेर दुखेर यस्तो भइरहेछ। सबै हुन्छ टोपी। यो टोपी चाहिँ तन्केको हो क्या साथीहरू। यो टोपी मलाई मम्मीले सिन्धुली महोत्सवमा जाँदाखेरि ल्याइदिनु भएको थियो मेरो सासू मम्मीले। त्यहीँबाट यहाँ आउँदा मलाई यस्तै सास बढिसक्यो। मम्मी चाहिँ कसरी हिँड्नुहुन्छ भने, तर सधैँ हिँडिराख्यो भने त केही हुँदैन नि होइन, कहिले कहिले हिँड्ने भएर क्या। टोपी चाहिँ लाउनै पर्छ फेरि, यहाँ हावा चल्छ ज्यादा। योभन्दा अघि अघिको मेरो भिडियोमा चाहिँ अलिक भ्युज आएको छ, मतलब हिजोको भन्दा अस्ति नैको। हजुरहरूलाई एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनकि त्यो भिडियो चाहिँ मन पराइदिनु भएको छ। त्यो मैले गाउँले जीवन, जुन गाउँले जीवन शीर्षक राखेर हालेको थिएँ नि त, त्यो भिडियो चाहिँ। अब गाउँघरमा यस्तै त हो नि होइन, सहरमा जस्तो हुँदैन। गाउँघरमा यस्तै हो साथीहरू, मर्निङ क्लास जान्छन् अरू मान्छेहरू चाहिँ। बिहे भएपछि भविष्य बिग्रिने होइन रहेछ, त्यो आफ्नो मन रहेछ, गर्छु भन्यो भने अगाडि बढ्न सकिने रहेछ। यस्तै हो, अब बिहे भएपछि बच्चा बच्ची भएपछि मैले केही गर्न सक्दिनँ भन्यो भने त्यो नसकेको नसकेकै हुँदो रहेछ। ठिकै छ, अब केही छैन, मेरो बाबु बढ्दैछ, अहिले भर्खर 3 वर्ष लाग्दैछ हो। अनि म पनि सक्दो दुःख गर्दैछु। बाबुलाई स्कुल हालेपछि चाहिँ मेरो पनि एक थोक हुन्छ भन्ने चाहिँ प्लान छ मेरो पनि। थाहा छैन त्यो प्लान मात्र हुन्छ कि सक्सेस पनि हुन्छ। बर कहाँ छ मम्मी? बर खाए खान्छ, नखाए खाँदैन, लगेर झुन्याइदिने हो। आनन्द चाहिँ यस्तै जङ्गलमा आउने क्या गाउँघरमा। अस्ति बाइकमा सिन्धुली गएको साथीहरू, कहिले घर आउँ भएको थियो, पुरै चक्कर आएर क्या। बाइकमा त त्यस्तो भएको थियो, झन् गाडीमा कहाँ छ होला त है बरको रुख। पहिला ढोग्ने रे, अनि आफूलाई के भन्न मन लाग्छ भन्ने, अनि त्यसपछि पात चुट्दै लगाउने।
खतरा जङ्गल छ। वरलाई चाहिँ पिता मानिन्छ अरे नि त। अब मैले यसको चोप लगाउनु पर्ने हुन्छ है त। यो चाहिँ गिजा दुखेको सुन्निएको धेरै कम गर्छ अरे साथीहरू। अब हजुरहरूलाई विश्वास नलाग्न सक्छ, तर मलाई त अन्धविश्वासै विश्वास लाग्छ। अब हजुरहरू अन्धविश्वास भन्नुहुन्छ क्या, मलाई सब विश्वास लाग्छ अरे। यता त घाँस पनि रहेछ साथीहरू। चप्पल चाहिँ यहीँ खोलेर जान्छु। चोपै आउँदैन त साथीहरू। यस्तो भएको क्या मेरो गिजा सुन्निएर। आज कति 4-5 दिन भयो होला। औषधि मेडिकलको औषधि खाँदा पनि ठिक भइरहेको छैन। त्यही भएर मैले यो उपाय चाहिँ मन्जुर गरेको हो क्या। मलाई पात नदिने हो त बर्जीले, आउँदैन त पात। चोप त अलि धेरै आउनु पर्ने नि, खोइ त्यति राम्रोसँग चोपै आएन। मलाई चोप दिनु न, खोइ त चोप। यहाँ त मस्त चोप हुनुपर्ने, चोपै छैन। बरु पात चुँडेको ठाउँमा होला, कता शङ्का लागिरहेको थियो, बरु पात चुँडेको ठाउँमा होला भनिरहेको थिएँ। मैले जुठा लगाइदिएँ, सरी ल, त्यसको लागि म माफी माग्न चाहन्छु। चोप चुहेछ, कहाँदेखि चुयो? वाउ, यस्तो हुनुपर्छ क्या साथीहरू, चोप भनेको चाहिँ दुध यसको। भयो, कस्तो परर गर्दो रहेछ, पोल्दो पो रहेछ। थुक्दिएँ मैले, थुक्नु चाहिँ हुन्थ्यो कि हुन्थेन, थुक्दिएँ साथीहरू। अब चाहिँ घाँस काट्दै काट्दै झर्छु म ओह्रालो फेरि। अनि यो टोपीको हालत हेर्नु न, मेरो टोपी हाँस उठ्दो कमेडीवाला भइरहेछ। यतातिर त कति राम्रो घाँस रहेछ, बिलाउने काट्दै काट्दै जान्छु। खै राम्रो। फेरि यिनीहरू काट्छु ल म, यिनीहरू मैले काट्नै पर्ने हुन्छ।
कि डर लाग्छ हजुरहरूलाई? म त बानी भयो होला, डर लाग्दैन, आनन्द लाग्छ। यस्तो घाँस चाहिँ कति मजाले खान्छ क्या, यतातिर चाहिँ बिलाउने भन्छ, बिलाउने। हजुरहरूकोतिर के भन्छ? हाम्रोतिर बिलाउने भन्छ। कहिले भारी पुर्याउने यस्तो परालो भने होला, मम्मीले काट्दिनु भयो, मम्मीले काटिदिनु भयो नि त। साथीहरू अब चाहिँ भारी हाल्छु ल म भारी। योभन्दा मिठो त त्यसलाई
सक्दैन अहिले।
होइन।
त्यो केटी भयो त्यो मूल्य आउन सकेन।
ल अझ यहाँ त बिलाउने ढाल्ने मिलाएर पाखा माथि डाँडा तिल्के भन्दा केही हुँदैन। आज त्यहीँ झुन्याइराखिदियो, खाए खान्छ नखाए खाँदैन।
त्यो पाउँछ अब उता अचेल बिहाको फुपू आ के को बिहाउनु पालो भोलि नबिहाएको राम्रो राम्रो घाँसको दुःख राम्रो दुःख अरे।
हो क्या?
तर रुधिलाई पाउँछ दुःख।
अँ खोला खाली पाउँछ रुदिला चाहिँ।
अरे रुधिलाई पाउँदैन, असल पाउँदैन, भोलिपल्ट पाउँछ।
अँ बाख्रालाई गोरुलाई तिल्के पराल, उनीहरूको पराल हालिदिन्छ नि, नभए तिल्के
अरू मिसमास पाउँदैन।
तिल्के।
त्यस्तो चिज
अनि त्यो अमलाहरू खोला खाली गयो भने अमला उन्यु फेरि त्यो त्यस्तो खालको हाँसेर हिँडेको हो।
त्यो नमनको।
अनि विज्ञान चाहिँ अहिले मैले देखाएको थिएँ नि घर, विज्ञान चाहिँ त्यहीँ बस्यो, घर जान मानेन। अब चाहिँ बाबाले चाहिँ मलाई फेरि बसी खानु दिनुहुन्न उसको बाबाले। उसको बाबालाई चाहिँ मैले फोन गरेर भन्छु विज्ञान आउन मानेन, बाइकमा लिएर आउनु भनिदिन्छु म। आइपुगेको साथीहरू पुरै टाउको यस्तो यस्तो भयो। साथीहरू घाँस लिएर आएर पनि मैले चाहिँ तरकारी पकाएँ, अचार बनाएँ, खाना चाहिँ बाहिर बनाइसकेर तरकारी पाक्दैछ। आलु अनि इस्कुस, सेतो काउली अनि ब्रोकाउली। म खाँदैछु बिस्कुट। सबैलाई दिइसकेपछि लास्टमा खानुपर्ने हुन्छ, त्यसपछि यति भाँडा माझ्नुपर्ने हुन्छ हिजोको चाहिँ। मेरो दाँत यस्तो खराब भयो, केही टोक्नु भएको छैन। उयो पुरै झर्ला जस्तो भइरहेको क्या। अस्ति सिन्धुली जाँदाखेरि चाहिँ मैले आइसक्रिम खाएको थिएँ विज्ञानको, थोरै मागेर खत्तम। केरा त्यो बनाना हुन्छ नि, बनाना केरा, त्यो त पुरै यसै टोकेर खानु मिल्दैन, मैले काटेर खान्छु। अहिले नै यस्तो भयो साथीहरू, के गर्नु।
बुढोहरू चाहिँ आइसक्नु भएको छ। मैले उहाँहरूलाई काममा पठाएको छु कि अदुवा रोप्नु पर्ने छ त्यहाँ, गाड्नु पर्ने त्यहाँ ढुङ्गा धेरै भइरह, त्यो निकालिदिनु भनेको यति रिसाउनु भएको, यति रिसाउनु भएको, पुरै छोडिदिनु। साथीहरू सबैलाई दिइसकेपछि चाहिँ अनि उहाँ दिदीले चाहिँ बाँकी हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो चेलीबेटी भनौँ या चेलीबेटी नै हो क्या अरे, दिदी दिदी भन्छौँ हामी चाहिँ। अनि सबैलाई दिइसकेको थियो। अनि उहाँ दिदी पनि ठ्याक्कै आइपुग्नु भयो। त्यसपछि हामी किन अगाडि खानु, बरु उहाँलाई दिउँ भनेर फेरि नपुगेर मम्मी र मलाई नपुगेर चाहिँ मैले ग्यासमा बसालेँ। भोक त काम यस्तो खतरा छ नि, पुरै यति छ नि। यो चाहिँ हाम्रो अदुवा रोप्नको लागि तयार गरेको हो। अदुवा त रोप्न लागि तयार गरेको होइन सुरुमा। आजको काम चाहिँ के छ भने अदुवा गाड्नुपर्ने छ। मल पनि छैन, चिसो पनि छैन, हल्का चाहिँ हो कि चिसो हो कि जस्तो मात्रै छ। अदुवा मरिसकेको छ। पहिला हाम्रो यहाँ अर्कै जग्गा थियो नि त, घाँसहरू काट्दा मैले भिडियो हालेँ कि हालिनँ, सायद हालिनँ। अनि यो चाहिँ हामीले अस्ति भर्खरै मेसिन लगाएर कति लगभग 15-20 हजार लाग्यो क्यारे, त्यति लगाएर चाहिँ यत्रो बनाएको छौँ साथीहरू। यहाँ बेसार गाडिदिएको छ बाँच्छ कि भनेर। अनि यहाँ मैले हिजो यति अदुवा रोपेको छु। यो बिहान मैले बुढोहरूलाई काम लगाएको थिएँ नि त तरकारी पकाउँदा यही काम हो, तर मैले बुढोहरूलाई यसरी थुपार्नु चाहिँ भनेको थिएन होइन। पुरै यहाँ मेलो बनाइदिनु, यो ढुङ्गाहरू चाहिँ साइडमा राखिदिनु भनेको थिएँ। यो हिजो मैले राखेको यिनीहरू ठुल्ठुलो आज बुढोहरूले राखिदिनु भएकोले हिजो ढुङ्गै उचाल्न सकिरहेको थिएन, दुखिरहेको थियो पाता, अझै पनि दुखिरहेको छ साथीहरू। अनि यो चाहिँ मैले छेउछेउमा राखिदिनु भनेको, बिचबिचमा थुपार्नु भएछ, यो चाहिँ गाडामा ओसार्ने ठिकै छ। अनि म चाहिँ यहाँ अब अदुवा रोप्नु पर्ने हुन्छ, यहाँबाट यसै अदुवा रोपिदिन्छु साथीहरू। म अब मुख मात्र चलाएर हुँदैन, काम पनि गर्नुपर्छ है त। अब चाहिँ म कामतिर लागेँ। घाम यस्तो लागिरहेको छ साथीहरू, टन्टलापुर घाम लाग्दैछ। त्यो पनि काम त गर्नु पर्यो, काम त गर्नु पर्यो जसरी नि मैले। मुनि तिमी कति हिँडेको क्या, घाम भएन। मल बिनाको अदुवा रोप्दैछु है साथीहरू, मल नहालिकन यत्तिकै रोपिदिएको। अब अहिले मल छैन, मल पुरै अस्ति मकै रोप्ने ठाउँमा सबै बोकेको छ नि त। मल बिनाको अदुवाहरू फल्छ फल्दैन हेरौँ है त। यस्तो ढुङ्गा छ नि यहाँ, ढुङ्गै ढुङ्गा पुरै।
लु तँ धरी मलाई पछ्याउने। आइज, म त घर जान्छु है, दादाले पनि लिन आयो। आइज लु, आइज, उठ, आइज, मुनि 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 आइज लु, आइज, म त गएँ। आइज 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 लु, आइज त, आइज। हामी त गयो बसिरहेको। मुनि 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 आइज आइज आइज। स्यालले लगेको पनि थाहा पाउँदैन हो त यहाँ बसिस् भने त। आइज लु, म तँलाई कति बार बार बचाएको छु मैले। छिटो आइज, आइज लु, आइज, छिटो जाउँ, आइज आइज। म जता गएँ त्यतै हिँड्नु पर्ने। छिटो आइज लु। सबै सकेर चाहिँ अनि त्यसपछिको मेरो काम चाहिँ गोठालो गर्ने हो नि त। मेरो भिडियो हेर्नेले चाहिँ थाहा हुन्छ गोठालो गर्छु दिउँसो दिउँसो भनेर। अनि मैले चाहिँ आज गोठालो गर्दै निगोरो टिप्दैछु साथीहरू। गोठालो गर्दै निगोरो टिप्दै तरकारी हुन्छ नि त, आलुसँग मिसाउन हुन्छ। अब आफूलाई जसरी खान मन लाग्छ त्यही अनुसारले दाल बनाएर यसलाई भुट्दा पनि हुन्छ। अब यहीसँग मात्रै खाना खान्छु भन्दा पनि भयो। म चाहिँ निगोरो टिप्दैछु साथीहरू। जसरी हुन्छ एक छाक त पुर्याउनै पर्यो। यो निगोरो पनि चिन्नुपर्छ क्या फेरि। सोच्नुहुन्छ होला साथीहरू यस्तो झार पनि खाने हो भनेर, तर निगोरोको अर्थ बुझ्नेलाई मात्र थाहा हुन्छ नि त के हो भनेर। मलाई चाहिँ फेरि यो देखेपछि टिपिहाल्ने बानी छ क्या। यस्तो राम्रो राम्रो छ साथीहरू। बाख्रा चरिरहेछ त्यतातिर। म चाहिँ यता निगोरो टिप्न आइहालेको। अब बाख्रा गयो क्यारे त्यो माथि माथि। निगोरो साथीहरू मैले यति टिपेँ। साथीहरू मैले चाहिँ यति निगोरो टिपेँ है। यस्तो राम्रो छ नि। बाख्राहरू उता माथि माथि पुगिसकेको छ। अब चाहिँ जाने। कस्तो चुट्यो क्या यो। त्यही माथि पुगिसकेको छ साथीहरू। अब म जानुपर्ने हुन्छ बाख्रा फर्काउनलाई। यो निगोरो चाहिँ म उता लगेर राख्छु, अनि त्यस्तै त्यसै बाख्रा फर्काउन जान्छु साथीहरू। आज चाहिँ खाजा पनि खान भ्याइएन, अहिले आएर पो भोक लाग्दैछ हौ मलाई त। यस्तो आपत पर्छ नि खाजा खान, त्यहीँ भइराखेको खाजा पनि खानलाई टाइम छैन। प्याज चाहिँ यस्तो छ साथीहरू, पानी लगाएको एकचोटि गोडेर सकेको साथीहरू। अब चाहिँ खानपिनतिर लाग्नुपर्छ, बनाउनेतिर खानेतिर चाहिँ होइन। माम चाहिँ मैले बसालिसकेँ, माम मैले उता आगो बालेर बसालिसकेँ साथीहरू। अनि यहाँ म चाहिँ निगोरो केलाउन लाग्दैछु। बिहान दिउँसो टिपेको थिएँ नि त मैले बाख्रा हेर्दै, त्यही निगोरो केलाउँदैछु साथीहरू। सानो खेल्नु हुँदैन ल, यो ममाको हो। जाऊ बाहिर गएर गर न त, जाऊ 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 जाऊ। आका पनि आयो होइन होला, आइसक्यो लु, हिँड टोयलेट हिँड लु। ल साथीहरू आजको लागि चाहिँ यति नै, बाई बाई।